जय मसीह तथा नमस्कार, म दान बहादुर फेरि पुनः एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यहाँहरूले आजको भिडियोको टाइटल हेरेरै थाहा पाइसक्नु भएको छ। यो भिडियोको टाइटल रहेको छ खातेहरु सुन, बुद्ध धर्मको प्रचार गर, विदेशी धर्म इसाईको होइन। यो भिडियो आज तपाईको माझमा म सार्वजनिक गर्दैछु। हिजो साँझ मात्रै मेरो फेसबुक वालमा मैले यो भिडियो चाहिँ हेर्न पाएको थिएँ। त्यो व्यक्तिको भिडियोलाई हेर्दाखेरि र त्यो व्यक्तिको त्यो भिडियोमा प्रयोग गरेका शब्दहरूलाई सुन्दाखेरि यो व्यक्ति एउटा मानव समाजमा नजन्मेको, एउटा संस्कार नपाएको जस्तो मलाई लाग्यो। यदि यो मानव समाजमा, यो नेपाल देशमा जन्मेको भए इसाईहरूप्रति, क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूप्रति यस्ता अपशब्दहरू चाहिँ उसले प्रयोग गर्दैन थियो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यो व्यक्तिले कस्ता शब्दहरू प्रयोग गरेको छ, के चाहिँ भनेको छ, यो कुरा चाहिँ उसकै भिडियो तपाईँलाई म देखाउन चाहन्छु। उसको भिडियो एकछिन सबैले हेर्नुहोस्।
संसारले थाहा पाओस्, विश्वले थाहा पाओस्, बुद्ध भगवान नेपाल रन्डीका छोरा भिखारीहरू मासला खाते मासला मादरचोद रन्डीको बान त मासला इसाई मासला झोले रन्डी छोरा दलाल मासला विदेशी धर्म ल्याएर मासला त मासला खाते कुकुर त रन्डीको छोराहरू छ नि मासला यहाँ मेरो अगाडि छोराहरू छ नि मासला यहाँ मेरो अगाडि बढे यहाँ वरिपरितिर मासला त प्रचार गर्दै हिँडेको थाहा भयो नि त रन्डी छोरा टाउकोमा हानेर मारिदिन्छ त खाते कुकुरलाई मासला। अझ नेपाल सरकारलाई त रन्डीको छोरालाई मुद्दा हाल्ने अन्तर्राष्ट्रिय अदालतमा गएर त रन्डीको छोरा खाते मलाई हाल मुद्दा रन्डीको छोरा त खातेलाई मारिदिन्छु म। मलाई मार्न लागेको भनेर म मार्ने आरोपमा लगेर हाल मुद्दा रन्डीको छोरा खाते मासला तँलाई मारिदिन्छु म त रन्डीको छोरा इसाईको झोलेहरूलाई मासला। मेरो अघि पछि मासला त प्रचार गर्दै हिँड्छ त रन्डीको छोरा, चर्चा गर्दै हिँड्छ त रन्डीको छोरा।
हेर्नुहोस्, एकदमै यहाँ नराम्रा शब्दहरू जो चाहिँ कसैले सुन्न मन पराउँदैन यो शब्दहरू। यी शब्दलाई तपाईँले बुझ्दाखेरि कति चाहिँ इसाईहरूलाई चाहिँ यहाँ प्रहार भएको छ। इसाईहरू खाते विभिन्न विभिन्न उसका शब्दहरू म उच्चारण गर्न चाहँदैन, तपाईँले भिडियोमा हेरिसक्नु भएको छ। अब यो व्यक्तिलाई चाहिँ नेपाल सरकारले के गर्छ त? हामी सबै नेपाली इसाईहरू अब एकजुट हुन आवश्यक छ। यो अति भइसकेको छ। कहिले कसले कोही मजाकमा उडाउने, कोही के भनेर, कोही धर्म प्रचारक, कोही विदेशी धर्म भनेर विभिन्न यी प्रत्यारोपहरू, विभिन्न आरोपहरू यहाँ आइरहेको छ। अब हामीले कानमा तेल हालेर बस्ने समय छैन मित्रहरू। तपाईँ हामी सबै एकजुट भएर यस्ता विभिन्न धर्मलाई चाहिँ खलल पार्ने व्यक्तिहरूलाई, एउटा संस्कार नपाएका व्यक्तिहरूलाई चाहिँ हामीले केही न केही कानुनी कटघरामा ल्याउन जरुरी छ। नेपाल देश यो लोकतन्त्रको देश हो, लोकतन्त्रको संविधान बनेको छ, धर्मनिरपेक्ष भनेर हामीले आजको समयमा यो सन्दर्भ, आजको यो संविधानलाई हामीले पाएका छौँ एउटा धर्मनिरपेक्ष। यो धर्मनिरपेक्ष अझ किन चाहिँ नेपाल सरकारले यस्ता व्यक्तिहरूलाई चाहिँ ल्याउन सकेको छैन? नेपाल सरकारले आफै ल्याउने होइन मित्रहरू, सबै नेपाली इसाईहरू अब एकजुट भएर यस्ता व्यक्तिहरूलाई कटघेरामा ल्याएर हामीले केही सल्लाह, केही सुझावहरू हामीले दिन सक्छौँ। सधैँ हामीले कानमा सुनेरै जे जस्तो कुराहरू सहेरै बस्यौँ भने साँच्चै नै यो देशमा तपाईँ र म एउटा दासको रूपमा मात्रै हुनेछौँ। सधैँ तपाईँ र मेरा कुराहरू काटिनेछन्। हो, परमेश्वरको वचनमा लेखेको छ, धन्य धार्मिकताको निम्ति सताइनेहरू। हो, हामी सताइन्छौँ, तर पनि यस्ता परमेश्वरको राज्य विस्तारको क्रममा हामी सतायौँ भने यो सहनीय हुन्छ। परमेश्वरको कामको निम्ति हामी सतायौँ भने यो सहनीय हुन्छ। तर यस्ता व्यक्तिहरू जो चाहिँ त्यत्तिकै अफवाह फैलाउँदै, त्यत्तिकै नराम्रा शब्दहरू, विभिन्न किसिमका अपशब्दहरू प्रयोग गर्ने व्यक्तिहरूलाई हामीले कटघेरामा ल्याएर कानुन अनुसार उनलाई कारबाही हामीले गर्नुपर्ने हुन्छ। म सम्पूर्ण नेपाली दाजुभाइलाई यो आग्रह गर्न चाहन्छु र यो भिडियोलाई एकदमै सेयर गर्नुहोस्। यो अति भइसकेको छ, अति गर्नु, अत्याचार नगर्नु भनेको छ होइन नेपाली उखान। त्यसैले यहाँ अति पनि भएको छ, अत्याचार पनि भइसकेको छ। अब हामी सहेर बस्नेवाला छैनौँ। ल, हामी सबै एकजुट भएर लागौँ र यस्ता यस्ता कुव्यवहार गर्ने, नराम्रा शब्द प्रयोग गर्ने, मजाक गर्ने जस्ता व्यक्तिहरूलाई चाहिँ हामी सबै इसाई जगत मिलेर यस्ता व्यक्तिहरूलाई कानुनी ढङ्गले सजाय दिलाउन सक्यौँ भने आइन्दा दिनहरूमा चाहिँ यस्ता घटना तपाईँ र म प्रति हुने छैनन्, यस्तो व्यवहार तपाईँ र म प्रति हुने छैन। आज किन भइरहेको छ यो कुरा तपाईँले थाहा पाइसक्नुभयो। जब जब हामी चुप बस्छौँ, जब जब हामी शान्त रहन्छौँ, जब जब हामी सहन्छौँ, अनि यस्ता व्यवहारहरू भइरहेको छ। यस्तो चाहिँ काण्डहरू दिन प्रतिदिन तपाईँ हामीप्रति घटिरहेको छ। त्यसैले यहाँहरूलाई यो नम्र निवेदन आग्रह गर्दै एकजुट भएर यस्ता व्यक्तिहरूलाई कटघरामा ल्याउँ भन्दै म यो छोटो भनाइ यहीँ अन्त्य भएको जानकारी गराउँदै बिदा हुन्छु। हस्त नमस्कार, जय मसीह।